योगान्त खालको छ।
हजुर, एकदमै बाटो विकासको अनिवार्यता र बाटो सँगसँगै धेरै कुराहरूले गाउँलाई ग्रस्त पनि बनाउँदो रहेछ भन्ने।
अहिले चाहिँ हाम्रो गाउँ के को बाटो चाहिँ हेरेर उहाँहरू फर्किँदै हुनुहुन्छ अहिले। हेलो, र फिल्म हेरेर फर्किने टोलीहरू अहिले हामी देख्न सक्छौँ। ल, हाम्रो बुवालाई फिल्म कस्तो लाग्यो आज? कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रो लाग्यो हो? है, गाउँको याद आएन तपाईँलाई?
हजुर हजुर, एउटा दुखेसो जस्तो।
आयो नि होइन? दुखेसो जस्तो लाग्यो है?
हजुर।
ओहो, ल ल, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
राम्रो लाग्यो, रोएँ।
ए, रुनु नै भयो तपाईँ? के सम्झेर त्यसरी रुनु भयो त नि?
दुःखहरू, गाउँको याद,
दुःख सम्झेर हो? दुःख हुन्छ नि त गाउँको है। तपाईँलाई कस्तो लाग्यो त फिल्म आजको?
एकदम राम्रो, एउटा दुःखको कथा के होइन, दुःख एउटा गाउँको अलिकति ढुङ्गेको मान्छेहरू हो त्यस्तो क्या।
र हो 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 हो, पहिले पहिलेको हो। ओहो,
हुन्छ, हस् ल।
ल, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो यहाँ राई पनि यहाँ हामी देख्न सक्छौँ। फिल्म हेरेर फर्किनु भएको छ उहाँ अहिले। यसरी फिल्म हेरिसकेपछि उहाँ फर्किने क्रम जारी छ अहिले र हामी उहाँसँग पनि केही प्रतिक्रिया लिने नै छौँ, किनकि अहिले फिल्म हेरिसकेपछिको एउटा प्रतिक्रिया हामी देख्न सक्छौँ। र उहाँ चाहिँ अहिले
आफ्नै कथा जस्तो लाग्यो मलाई।
पक्कै पनि एकदमै
हजुर,
हुन्छ हुन्छ।
पिता पुर्खाले होइन गरेको त्यो बनाएको गाउँ
विशेष गरेर अब हाम्रो जेनेरेसनको
हो,
टाइमको आयो, मलाई त आफ्नै कथा जस्तो लाग्यो।
कथाहरू हो,
हजुर, अब के भन्ने समग्र भन्दाखेरि आफ्नै कथा व्यथाहरू जस्तो लाग्यो। र अब जुन चाहिँ यो आधुनिकीकरण आयो के अरे हाम्रो ठाउँमा, यसले के कुराहरू चाहिँ अब यसलाई असर बनायो भन्ने कुराहरू पनि देखाएको छ, मलाई त्यो लाग्यो।
हजुर, पक्कै पनि,
अनि विशेष गरेर बाउ छोराको बिचको एउटा सम्बन्ध चाहिँ अति नै मार्मिक लाग्यो। कतिसम्म सेक्रिफाइस गर्दो रहेछ आफ्नो सन्तानको लागि भन्ने कुराहरू चाहिँ जनाएको छ।
बाटो हुन चाहिँ विकासको एउटा भनौँ न अनिवार्यता पनि हो, तर त्यही बाटो सँगसँगै होइन सहरको सपनाहरू रहरहरू पुग्दो रहेछ र त्यो सपना छोराछोरीको पुरा गर्न बाउले गर्ने सङ्घर्ष होइन हो,
हो, पुग्दो रहेछ होइन। अनि राम्रो नराम्रो कुराहरू दुइटै गाउँमा पनि पुग्दो रहेछ होइन। यो आधुनिकीकरण सँगसँगै सबै एकदम भास्ट फिल्म छ यो, मेरो विचारमा भास्ट छ, बुझ्नुको लागि एकपल्टमा बुझ्नु सकिँदैन जस्तो लाग्छ मलाई।
एकदमै सकिँदैन,
समग्रमा अब के भने स्पिचलेस,
एकदम स्पेसलेस पक्कै पनि।
अति नै राम्रो।
एकदमै उहाँले भन्नुभयो यस्तै भास्ट छ फिल्म।
फिल्म अत्यन्तै राम्रो बनिसकेपछि यहाँ अहिले हाम्रो दहाङ राई एकदम दर्शकहरूसँग फोटो खिच्ने क्रम जारी छ अहिले।
गाउँलाई कसरी गाँजेको छ भन्ने
गाउँको परिवेशमा बनेको यो फिल्म यसरी
नायक
हामी नायकसँग पनि कुराकानी गर्ने नै छौँ अहिले। यस अहिले फोटो खिच्नेको भिड हामीले देखिरहेका छौँ यहाँ।
मेयर साहब कस्तो रह्यो फिल्म?
ल, हाम्रो निर्माताहरूलाई पनि गइराखेर मलाई ल बधाई छ यहाँहरूलाई। ल, राम्रो छ, एकदम राम्रो आयो फिल्म। हस्, पछि पछि कुरा गरौँ। मेरो
तल आउनुहोस् नि, एकदम
तल तल।
हामी अझ निकै अत्यन्तै यहाँ भिड हामी देख्न सक्छौँ। मेयर साहबको पनि हामी केही बाइट लिने नै छौँ।
अहिले चाहिँ हामी फिल्म हेरिसकेपछि, गाउँ आएको बाटो फिल्म हेरिसकेपछि फर्किँदैछौँ अहिले। र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ पनि फिल्म हेरेर आइसक्नु भएको छ। र यसरी आजको फिल्म हेराइ कस्तो भयो भन्ने हामी केही प्रतिक्रिया पनि लिने नै छौँ। र
राई माइलाले गाउँ किन छोडेछ भन्दै हुन्थ्यो, केही पत्ता लाग्यो सर?
राई माइलाले गाउँ त अब धेरै कारणले छोडेको देख्छु म चाहिँ।
हजुर।
त्यस्तै हो, आर्थिक विपन्नता कारण, विभिन्न कारणहरू छ त्यहाँभित्र।
समग्र फिल्म चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रै छ,
हजुर।
राम्रो छ, राम्रै छ भन्दाखेरि अलिकति होला,
राम्रै छ मात्र या अझै राम्रो?
राम्रो छ, राम्रो छ।
हजुर।
यो अर्कै खालको फिल्म छ, यसमा खासै त्यस्तो तडक भडक कहानी छैन,
निकै भास्ट रहेछ होइन सर, सिम्पल विषय तर
सिम्पल विषय हो, वियोगान्त खालको छ,
हजुर
वियोगान्त खालको छ।
एकदमै बाटो विकासको अनिवार्यता र बाटो सँगसँगै धेरै कुराहरूले गाउँलाई ग्रस्त पनि बनाउँदो रहेछ भन्ने।
त्यो पनि देखिन्छ। अर्को कुरा हाम्रो मौलिक उत्पादनलाई हामीले जोड नदिने, आयातित उत्पादनमाथि हामीले जोड दिएको,
हजुर हजुर हजुर
त्यो कुरा पनि देखिन्छ। त्यस्तै त्यस्तै हो। अब यो के अरे उत्पादनको कुराहरू नै देखिन्छ, त्यो देखिन्छ।
हजुर
जस्तो मेयर साहब यो आगामी आर्थिक वर्ष 81-82 मा जुन गाँजा खेतीको कुरोहरू आयो, जाँडरक्सी उत्पादनको कुरोहरू आयो, त्योसँग पनि जोडिएको लगभग जोडिएको कुरो देखियो त्यहाँनिर, र त्यसलाई वैधानिकता दिनुपर्छ भन्ने नदिँदाखेरिको अवस्था त्यसरी पनि बुझिएको छ। मेयर साहब, तपाईँ एउटा स्थानीय सरकार प्रमुखको नाताले कसरी बुझ्नु भएको छ यसलाई वैधानिकता दिनका लागि भन्ने कुरोहरू पनि लगभग लगभग हामीले बुझ्यौँ, मैले बुझेँ।
अब गाँजाको बारेमा त म बोल्न जान्दिनँ होइन, मलाई नआएको विषयमा मैले बोल्नु हुँदैन पनि होला।
हजुर। अँ
तर यो लोकल रक्सीको जुन कुरा छ आज यहाँ, त्यो चाहिँ अब अरू रक्सी चाहिँ ब्रान्ड बनाएर बेच्ने, तर हाम्रो लोकल उत्पादनलाई चाहिँ जोड नदिने, त्यसलाई प्रतिबन्ध लगाउने, कानुनी अङ्कुश लगाउने भन्ने कुराहरू जुन आएको छ, त्यो उत्पादनसँग पनि जोडिन्छ यो विषय।
अँ
अर्को कुरा चाहिँ अब यो यसको स्टोरी सामान्य कुरा छ होइन, तर एउटा गरिब मान्छेलाई कति गाह्रो हुँदो रहेछ जिउन भन्ने कुरा देखाएको छ यसले चाहिँ। र चाहिँ त्यो खालको छ है।
हुन्छ सर।
हस् है।
धन्यवाद। ल, र मेयर साहबले जानकारी दिइसक्नु भएको छ।
हाम्रो
ल,
मलाई चाहिँ राम्रो लाग्यो, मन छुयो, मलाई राम्रो लाग्यो। मेरो मन त्यस्तो अलिक स्लो उमाई होइन, अहिले आधुनिक भन्दा नि हाम्रो मौलिकता, यो मौलिकता पुरै छ, त्यसले गर्दा मलाई मन छुयो। मैले यो 8औं फिल्म हो हलमा आएर हेरेको।
आठौँ फिल्म।
म त्यस्तो फिल्मको पारखी पनि होइन, होइन।
जस्तै यो फिल्ममा तपाईँलाई मन चाहिँ होइन, कुन पात्र अथवा कुन सिनले यहाँलाई
यसले चाहिँ के छ देख्छ भने कि अहिले नेपालीको वास्तविकता होइन, राई माइलाले गाउँ छोड्यो, अब यी राजेन जेठाले चाहिँ देशै छोड्नुपर्ने अवस्था होइन, अवस्था यो छ नि त।
हजुर हजुर देखियो त्यो होइन? हो हो,
प्रयत्न गर्दा गर्दा होइन तपाईँको हरेक प्रयत्न गरिन्छ, नसकेपछि होइन, त्यसले चाहिँ के भन्छ आम देशको युवाहरूको अवस्थालाई प्रतिबिम्ब गरेको छ होइन यो फिल्मले।
सङ्घर्ष छ नि उसको होइन?
त्यसले गर्दाखेरि राई माइलाले गाउँ मात्रै छोड्यो, यहाँ त होइन दैनिक 2400 भन्दा बढी युवाले देश छोडिरहेछ। त्यो 2400 दैनिक 2400 छोड्ने युवाहरूको कथा पनि हो होइन।
यो फिल्ममा दिएको छ होइन?
त्यसले गर्दाखेरि नि अब यसबाट मलाई चाहिँ मन थियो हजुर।
भनेपछि समग्र हेर्दाखेरि साधारण फिल्म भए पनि होइन?
एकदम हेर्दाखेरि त केही जस्तो नदेखे डाङ डाङ डा डुङ हाहा रहु छैन, तर यो कथा मार्मिक छ, मौलिक छ, यसले धेरैको मन छुएको छ। मेरो त मन त्यसै थियो।
आफ्नै कथा जस्तो लाग्यो है।
एकदम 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 एकदम।
हस्, धेरै धेरै धन्यवाद।
व्यावसायिक पनि बनाउन सकिन्छ। जसरी चाहिँ ब्रान्डिङको हिसाबले आएका चाहिँ विदेशी रक्सीहरू छन्, यसलाई सहर सहरमा पुगेको छ। तर सहरमा चाहिँ जो हिजो परापूर्वकालदेखि चाहिँ नि आफ्नो संस्कार संस्कृतिसँग चाहिँ नि प्रयोगमा ल्याइएका र त्यसलाई चाहिँ हामी व्यावसायिक बनाउन सक्यो भने त्यसले गाउँमा पनि व्यवसाय चाहिँ नि व्यावसायिक बनाउन सकिन्छ भन्ने पनि यसो देखाएको छ भन्ने मलाई लाग्छ। यसलाई केही न केही हामीले राज्यले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा कता कता यो फिल्मले देखा चाहिँ नि एउटा दिएको छ।
तर यो फेरि पनि हामी नेपालको आर्थिक वर्ष 81-82मा यो लोकल रक्सी स्थानीय स्तरबाटको कुरोहरू पनि छुएको छ। यस कारणले गर्दाखेरि पनि तपाईँ एउटा स्थानीय सरकार प्रमुख नाताले तपाईँले आफ्नो गाउँपालिकाभित्र त्यो कुरालाई चाहिँ पक्कै पनि पहल गर्नुपर्छ भन्ने कुरो त अब पक्कै पनि अब भिजेको हुनुपर्छ। के छ त्यो आगामी दिनहरूमा तपाईँको गाउँपालिकाभित्र कस्तो छ?
अब यसलाई अब एउटा चाहिँ हामी अब यो स्थानीय सरकारको अब नयाँ बजेट बनाउने तयारीमा पनि छौँ। प्रदेश सरकारले, सङ्घ सरकारले पनि केही केही कुराहरू बोलिरहेको हामीले कहिलेकाहीँ पाउँछौँ, सांसदहरूले बोलिरहेको होइन, एउटा चाहिँ भनौँ न सभा हलमा चाहिँ बोलेको हामी पाइरहेका हुन्छौँ। यसले चाहिँ हामी स्थानीय सरकारले विशेष गरी यस्ता खालको हाम्रो परम्परा अथवा मौलिकता अथवा चाहिँ यो स्थानीय उत्पादनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ, जसले गर्दाखेरि रोजगारसँग पनि जोड्न सकियो भने चाहिँ हामीले यो बहु राष्ट्रिय कम्पनीहरू आउने जुन चाहिँ बजार बजारमा पुगिरहेको छ त्यसलाई हामीले निरुत्साहित गरेर स्थानीय उत्पादनबाट उत्पादन भएका हामीले चाहिँ नि चिजहरूलाई अथवा चाहिँ नि यो रक्सी नै भनौँ, अब जाँड निगार्ने भनौँ, अहिले हामी बजारमा पाउँछौँ। अब कोरियामा बनेको चाहिँ छ्याङहरू हामी बजारमा क्यानमा किनेर खाइरहेको छौँ होइन, त्यो पनि नेपाली नाम हो होइन, रक्सी पनि हामी पाइरहेको छौँ।
जबकि त्यो छ्याङ नेपाली नाम हो होइन? हो
भनेपछि यसलाई चाहिँ अब ब्रान्डिङ गर्न सक्यो भने स्थानीय सरकारले बरु चाहिँ नि तपाईँको त्यसलाई नियमन गर्ने, त्यसको चाहिँ नि दर्ता प्रक्रियाहरू गर्ने होइन, त्यसलाई चाहिँ आय भनौँ न राजस्वसँग जोडेर हामीले चाहिँ यथोरिटी दिन सक्यो भने पक्का पनि त्यो आय आम्दानीसँग पनि जोडिने कुरा भयो र रोजगार पनि जोडिने कुरा भयो र हाम्रो संस्कार संस्कृति पनि बच्ने कुरा चाहिँ हुन्छ। अब यसमा स्थानीय सरकारले हाम्रो मेरो आफ्नो नीति कार्यक्रममा पनि केही कुराहरू बोलेको छु र यो आर्थिक वर्षबाट हामी यसलाई एउटा लोकल ब्रान्डिङको रूपमा हामी अगाडि बढाउनुपर्छ कि भन्ने हाम्रो सोच चाहिँ छ। हेरौँ अब कहाँसम्म पुग्छ त्यसको लागि चाहिँ।
लाग्यो त फिल्म।
एकदम राम्रो लाग्यो। अब जस गाउँको कथा होइन, गाउँमा अब यस्तो त्यस्तै हुन्छ नि त।
हजुर, ओहो,
अब कति केहीबाट आउने जाने पैसा हुँदैन, अनि कति दुःख गरेर मान्छेले होइन मिहिनेत गरेर कति काम गर्छन्, तर पनि जति विकास भए पनि, जति अब होइन उत्पादन भए पनि बेच्ने ठाउँ र बिक्री गर्ने ठाउँ छैन, पैसाको धेरै समस्या हुन्छ। त्यसको कहानी राम्रै लाग्यो, राम्रै छ।
एकदम है।
हजुर
हाम्रै बुवाहरूको उमेरको होइन समयको एउटा कथा रहेछ है।
हजुर हजुर, उहाँ हजुर, त्यो अब हामी कथा उहिलेको भन्दा पनि हामीले पनि भोगिआएकै कथा हो।
अब भोग्दै आएको हो।
अब त्यो होइन जति हजुर
त्यो टिभी हेर्दा, त्यो जुन टिभी हेर्दा चाहिँ मैले पनि त्यसरी नै हेरेको थिएँ क्या, गाउँभरिको मान्छे भेला भयो।
हामीले चाहिँ टिभी हेर्नु चाहिँ पाएनौँ।
हजुर,
जस त्यो दुःख गरेको अनुसार कति अनि मिहिनेत गरेर सबै थोक बनाइन्छ, तर बेच्ने ठाउँ हुँदैन, पैसा आउने बाटो हुँदैन।
हो हो,
कति दुःख गरेर गरेको हुन्छ, यताबाट पैसा आउँछ कि, यो बेच्दा पो पैसा आउँछ कि, त्यो गर्दा पो पैसा आउँछ कि, कमिन्छ कि भन्ने ठुलो आशा हुन्छ।
हो, हजुर,
आशा गर्दा गर्दा पनि अब उत्पादित त धेरै छ, सबै कुरा उत्पादन हुन्छ, तर त्यसलाई बेच्ने ठाउँ र सदुपयोग गर्ने ठाउँ र त्यसको बजार र त्यसको भाउ मूल्य पाउँदैन।
बजार पाइँदैन।
त्यसमा धेरै दुःख लाग्यो, राम्रै लाग्छ मलाई चाहिँ मनपर्छ।
हस्, धन्यवाद। निर्देशक रङ्गभूमि एकाडेमीको, त्यसै गरी अहिले रङ्गकर्ममा काठमाडौँमा पनि उहाँ चाहिँ अहिले हुनुहुन्छ। उहाँको भर्खरै हामीले नाटक हेऱ्यौँ होइन, बाखाममा, त्यसमा पनि एकदमै प्रमुख भूमिका पनि हुनुहुन्छ। फिल्म चाहिँ कस्तो रहेछ, तपाईँले कतिपटक हेरिसक्नुभयो यो फिल्म?
फिल्म मैले योसँग 3 पटक हेरिसकेँ।
ओहो,
फिल्मको विषयमा सायद मैले त्यो हैसियत राख्दिनँ होला जस्तो लाग्यो।
हजुर, कमेन्ट गर्न।
फिल्म त्यति राम्रो फिल्म, यति राम्रो फिल्म लामो समय पछाडि हेर्ने अवसर जुट्यो र यो फिल्मलाई मैले यो हो भनेर व्याख्या गर्नु सायद ममै गलत हुन जान्छ जस्तो लाग्छ।
हजुर हजुर, अह अह,
तर यो फिल्म मलाई चाहिँ इन्टरनल्ली भन्नै पर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो फिल्मको जस्तो चाहिँ कथावस्तुले भन्न खोजेको विषयवस्तु, कथालाई बगाउने तरिका, अनि त्यस पछाडि यो टेक्निकल कुराहरूलाई प्रयोग गर्ने तरिकादेखि लिएर त्यसको मेटाफोरिकल कुराहरू, अनि त्यस पछाडि एउटा विकास आउँदै गर्दाखेरि विकास हुने क्रममा अथवा डेभलप हुने क्रममा चाहिँ भौतिक विकास निर्माणले चाहिँ आम समाजमा अथवा मानवलाई पुर्याउने क्षति, यसको स्पेसल्ली त्यो क्षति र त्यसमा सर्भाइभ गर्न सकेन भने त्यो मान्छे सायद नटिक्ने स्थिति बन्दो रहेछ।
उहुँ, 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 अह,
तर विकासले चाहिँ साँच्ची नै त्यो चिजलाई पनि जगेर्ना गरेर अथवा जोगाएर लाँदा मात्रै विकास बन्छ होला, नत्र गाउँको मौलिकता, त्यहाँको अस्तित्व, त्यहाँको समाज, त्यो समाजको लय, त्यो समाज कसरी सर्भाइभ भइराखेको छ, त्यो समाजले बाँचेको जीवन नै नष्ट गरेर विकास भएको चाहिँ विकास मानिँदैन रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
अह, गाउँको मौलिकता, गाउँको होइन, हो, अह, उहुँ, अह, उहुँ, उहुँ,
र त्यसलाई यसरी बग्यो यसरी बग्यो, त्यो चाहिँ मैले मात्रै नहेरेर यो फिल्म त्यो महसुस मलाई चाहिँ भयो।
अह, अँ,
यो महसुस चाहिँ सायद हाम्रो राज्य अहिले जो राज्यमा बसेर राज्यलाई सञ्चालन गरिराख्नु भएको छ, राज्यको नीति निर्माण गरिराख्नु भएको छ, त्यो भावबाट केन्द्रित हुने भने सायद हाम्रो राष्ट्र पनि अथवा हाम्रो नेपाल पनि चाहिँ भौतिक विकास निर्माण मात्रै नभएर सामाजिक विकास, मानसिक विकासदेखि लिएर सांस्कृतिक विकास, मौलिकताको पनि नाश हुँदैन थियो होला भन्ने फिल भएको छ।
अँ, उहुँ, उहुँ, उहुँ,
र समग्रमा फिल्मले उठाएको चिजले सबैलाई छुन्छ, हाम्रो राजनीतिक चिजलाई पनि छोइराखेको छ होइन, यहाँको वर्तमान स्थितिलाई पनि छोइराखेको छ, मान्छेको जीवन भोगाइलाई पनि छोइराखेको छ र हामी कसरी रूपान्तरण हुँदै आयौँ र हाम्रो रूपान्तरण क्रम कस्तो हुनुपर्थ्यो भन्ने विषयवस्तुलाई पनि एकदमै गजबले छोएको छ।
अह, उहुँ, अह, उहुँ, उहुँ,
यो फिल्म छुटाउनु चाहिँ ठुलो पाप नै होला जस्तो लाग्छ।
पक्कै पनि,
हामी जति पनि छौँ अहिले चाहिँ मनोरञ्जनको रूपमा मात्रै नहेरेर यो चाहिँ चेतना विकासको रूपमा पनि हेर्न जरुर छ भन्ने लाग्छ। र फिल्मले चाहिँ मनोरञ्जन मात्रै लिने होइन, भनिन्छ कला चाहिँ नितान्त मनोरञ्जनको साधक मात्रै नभएर यो चाहिँ नवीन युगको ढोका ढकढकाउने चाहिँ एउटा साध्यको रूपमा अथवा त्यो आर्टको रूपमा चाहिँ विकास हुनुपर्छ भन्ने कुरा चाहिँ यो फिल्मले चाहिँ पुष्टि गरेको छ मैले महसुस गरेको कुरा।
उहुँ, उहुँ,
र बाँकी धेरै कुराहरू चाहिँ टेक्निकल कुराहरू छदेखि लिएर कथालाई कसरी बगाउने भन्ने विषयवस्तुदेखि लिएर डिरेक्टरको कामको त मैले व्याख्या गर्न नै मिल्दैन।
पक्कै पनि, पक्कै पनि,
र यो फिल्म चाहिँ सायद मैले पढेर जस्तो हुनु चाहिँ मैले 10 क्लाससम्म पढ्दाखेरि सायद यो मेसेज, यो चेतना, यो ज्ञान पाइनँ होला होइन, मैले ब्याचलर्स गर्दासम्म पनि यो ज्ञान पाइनँ होला।
उहुँ, अह,
तर यो एउटा फिल्म हेर्दाखेरि मलाई त्यो ज्ञान प्राप्त भएको महसुस भयो। आफ्नो माटोप्रतिको विश्वास, आफ्नो माटोप्रतिको माया, आफ्नो समाजप्रतिको माया, आफ्नो मौलिकता, संस्कृतिमाथिको माया र हामीले जीवन हाम्रो पिता पुर्खादेखि हामी कसरी बाँच्दै आयौँ होइन, हामीलाई अहिले यो बोल्न सक्ने बनाउनको निमित्त त त्यही पेसा, त्यही सिप, त्यही संस्कृति, त्यही माटो नै थियो नि त।
उहुँ, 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 अह,
त्यसो हुँदाखेरि यसको कथा हो। त्यसो हुँदाखेरि यो सबैले हेर्नुपर्छ। मलाई चाहिँ एकदम गजब लाग्यो, मैले 3 चोटि हेरिसकेँ।
ल, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई यति मिठो र यति उत्कृष्टसँगले कमेन्ट गरिदिनु भएकोमा।
हस् हस्, धन्यवाद।
फिल्म।